चाहिँ म यसपालि 2081 सालको रोपाइँ, हाम्रो गाउँतिर रोपाइँ लिएर आउँदैछु। अलि के बोक्नुभयो दिदी जगमा? ल ठिक छ, दही खाजा हो।
जाल ल्याउनु नि, जालमा खाने खानु पर्यो।
ए ठिक हो, ठिक हो, सही हो, सही हो, सही हो। अनि कस्तो भने हाम्रोतिर चाहिँ अलिक ओल बेसी नै भएर होला अलिक ढिलैसम्म रोपाइँ हुन्छ। अहिले साउन कति गते हो आज?
12।
12 गते भइसक्यो। त्यही पनि अब रोपाइँ लगभग सबैको कसै कसैको एक दुईजनाको सक्यो होला, अरूको डल्लै बाँकी नै छ। त्यही भएर पनि हाम्रो औल भएर पनि हो कि अब त्यो कता जाने त हुन्छ।
कता जानु? छिटो पुग्छ, यतै जाउँ।
अनि आज रोपाइँमा म यसपालि हिलोमै पसेको छैन। हजुर
फुर्तीले सानो छ, उता फोनमा हेर्दा लडाउला भनेको।
लड्दिनँ म, हेर्ने हिँड्ने बेला बाटो हेरिहाल्छु। मुठी खाएर मुरी उब्जाउने बेला हामी चाहिँ घरमा ढुसु ढुसु सुतेको सुत्दै, म चाहिँ भनौँ न अरू गाउँको मान्छेहरू सबै काम गर्नुहुन्छ, अब चाहिँ घरमा मस्त। आज मात्रै यस्तो घाम फेरि एकबर घाम छ क्या, टन्टलापुर घाम छ। यता मकै सकेको पाकेर व्यवस्था हुँदैछ, निबुवा सिबुवाहरू छ है। अहिले चाहिँ फेरि अब निबुवाहरू हुँदैछ, अब यो भदौमा चाहिँ खाने बेला हुन्छ। अनि मकै पाकिरहेछ, अनि आँप पाकेर अब लगभग सकिनु लागिसक्यो आँप पनि। अम्बकहरू चाहिँ अब दसैँतिर खाने टाइम हुन्छ, फलेको छैन, भदौतिर हुन्छ।
भदौदेखि भइहाल्छ। काँक्रा फलेको, काँक्रा फलेको यहाँको पनि एउटा, हाम्रो पनि एउटा फलेको छ।
काँक्रा छैन अङ्कल? ए यसरी देखाउनुपर्छ र काँक्रा त,
ए ओह्रालो पनि फलेको थियो।
यसरी देखाउनु हुँदैन नि कुन चाहिँ अरे, यसो गरेर देखाउनुपर्छ। रोपाइँमा हिँडेको रोपाइँ सक्नु भएन अङ्कल तपाईँहरूले? ल ठिक छ। फाइनल्ली यहाँनिर छ हाम्रो हुँदैछ हाम्रो रोपाइँ। हिलो छ यार, हिलो छ हिलो। रोपाइँ चल्दैछ, घाम त अनि डेन्जर छ त हौ, के छ हौ केटा? रोपाइँ धमाधम छ होइन? के छ अनि सरको के भयो अरे? लास्टै घामले आज म रोपाइँ हिलोमा पस्नु पाएको छैन अहिलेसम्म, आएको एक घन्टा जस्तो भइसक्यो, पस्न सकेको छुइनँ भनौँ न। पाएको त पाइरहेको नि, अब
होइन, तिमीलाई जोत्नु नआएर भ्लग बनाइदिन्छु भने।
म जोतिहाल्छु नि।
अस्ति नै सोनीहरू पाएन भ्लग।
म के कम छु त, म केमा कम छु?
छैन छैन, सुत्नुमा नि काम छैन, काम गर्नुमा नि।
देखा त मैले ल एकपल्ट देखा न, देखा न। त्यस्तै हो, देखा न बा, तँलाई बिहेको यसो प्रपोजलहरू आइहाल्छ कि लभको।
हो, परेन मलाई कसैको प्रपोजल पनि केही मलाई चाहिएन।
अब चाहिँ म पनि थाल्नु पऱ्यो यसो अलिकति अलिअलि रोप्नु। हो गर्मी भयो
गर्मी भयो, मर्ने बेला हो गर्मी, पुरै गरम लाग्यो।
क्या, त्यत्तिकै आउने चामलेको भात खानु पाउँछ त।
दुःख गर्नु पऱ्यो नि त होइन।
गरम दुःख त गर्नु पर्यो नि। राम राम, पुरै जिउ तातिएर आयो।
खाजा खानु हिँड्नु बुढा, खाजा खानु होइन, खाजा खानु टाइम हो हाम्रो। यसरी हिँड्नु परिरहेको छ। आली आली डिल डिल। के खाजा छ त हौ?
चाम्रे है, चाम्रे।
खट्टे।
खट्टे चाम्रे।
ल गुड। काँक्रा चाहिँ एउटा हानिदिइहालौँ न।
ल बेबीलाई
पर पनि देऊ है काँक्रा दियो सबै।
त्यही थालमा हाल्नु।
मिठो खान्छ?
दाँतै छैन अरे बुढो मान्छे।
के खान्छ साँच्ची? नखान्छ नि त। यहीँ त, यहीँ त लु खोइ नि त, किन खान्छौ? गिजाले हो।
आइज कान्छी शर्मिला। होस्।
यी ड्याडीलाई।
म चाहिँ बिउ उखाल्नु पर्ने गएँ। टोलीहरू let's move है। अब कहाँ जा तिम्रो? म जाउँ ऊ माथि बिउबारीमा। ए खाजा पनि धेरै खायो क्या घाँटी भुँडी त सानो भएन त हौ। हजुर के भन्नुभएको? लडेर कान्छ?
झन्डै आइपुग्यो।
ए लड्छ है त।
उठाइदिन्छ।
त्यसो नगर, त्यो कसले पर्दैन। साँझ परिसक्यो। परदेखि आज मेलो यता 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 आउँदा यहाँ आइपुगिसक्यो। यहाँदेखि तल्लो गएर झर्छ भोलि। जोत्ने सोध्ने काम चाहिँ ए आज भरे खाले खाने कार्यक्रम पो छ त हाम्रो त होइन। Good good. कुखुराको मासु यो सिरे भन्न, चामलको भात। अब यता तलतिर पुरा आज चाहिँ मेरो बिउ धेरै चाहिँ बिउ काट्ने ड्युटी पर्यो है। केटाहरूले कति कति गर्यो त अब यति लगभग सकेछ हौ, सकेछ त यार। ल यता पनि सकेछ, सक्ने होइन। अनि चाहिँ छुट्टी हुन्छ आज हाम्रो। रोप्नु चाहिँ अब यति मात्र सक्ने भयो। यता चाहिँ भोलि रोप्छन् छोरी चेलीहरूले परदेखि गर्दै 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 यस्तो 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 आएर। ल अब लगभग लगभग अन्तिम अन्तिम भइसक्यो। झ्याउकिरी बास्नु थालिसक्यो, साँझ पर्नु थालिसक्यो। अब चिप्लो छ यार आलीहरू।
अब चाहिँ एकछिनमा घरतिर लाग्ने होला। पानी छ कि छैन माइली यतातिर? माइली पानी छ कि छैन? खाने पानी छ? देखाइदेऊ देखाइदेऊ, पर देखाइदेऊ बुढा, बुढो हड्डीको पर।
कान्छ खन खन छोड, दाबेर प्लेट गरेर भयो। म हिँडेको भए घाँस काट्नु पर्ने नाच पऱ्यो।
जानु र नजाम भनेको।
जानुपर्छ।
ब्याडेलाई त झन् के बिर्सिनु
को जान्छ
पुरै साँझ परिसक्यो। अब चाहिँ हाम्रो मेलो पनि छुट्टी भयो। ओ चप्पल त सानो हुन्छ त यार, के भयो? खुट्टा सुन्ने क्या हो? चप्पल घटो घामले हानेर साँच्ची यार। लु जाउँ यो, अब सुप खानुपर्छ, लोकल सुप खानुपर्छ। जाउँ है लु। मैले यता उ त्यहाँबाट पनि अलिकति यता लगाइदिएको थिएँ। आम्मामा मार्ने भयो क्या त्यसले गोरु कुटेर। यस्तै छ। पहिला अब रोपाइँ नगरेको पनि धेरै वर्ष भइसक्यो। अब मैले त यो के भन्छ यो, अब हाम्रो घरमा चाहिँ रोपाइँ नगरेको भनौँ न, धेरै वर्ष भइसक्यो। पहिला बच्चातिर चाहिँ हाम्रो खेतहरू यहाँ तल तल छ कि, अनि तल रोपाइँ गर्थ्यो। अनि मुनितिर ठुलो कुला छ, अनि त्यहाँ आएर यसरी बेलुकातिर चाहिँ कुलामा आएर पौडी खेल्ने होइन, नुहाउने हुन्थ्यो। त्यस्तै आज म सम्झिरहेको छु, मेमोरी आइरहेको छ मलाई। पहिला पहिला बच्चामा हामी खेती गर्दाखेरि रोपाइँ गरेर अनि कुलातिर आएर नुहाएको साथीहरूसँग, केटाकेटीहरूसँग, केटाकेटी आफ्नो बुढाबुढी टोलीहरू, यस्तै याद आइरहेछ। अनि हाम्रो घर पहिला चाहिँ यहाँ अघि मैले भने यहीँ परतिर थियो। अनि यहाँ हुँदा चाहिँ हामी खेतीपाती सब रोपाइँ सोपाइँ गरिन्थ्यो। आज गोरु यतै बाँध्यो। ओइ ए नगर है, मर्छ मर्छ, यत्रो ढुङ्गाले ताक्छ त यार। अनि पानी आयो भने त यिनीहरू त अनि
ऊ त्यहाँबाट आउँदैछ है त।
रमा ऊ त्यहाँबाट आउँदैछ, ऊ त्यहाँबाट कुलै कुलो आउँदैछ।
होइन, ऊ त्यहाँबाट आकाशबाट पो भनेको।
फेरि त आकाशमा आयो भने के हुँदैन नि अहिले चाहिँ जाडोमा मर्छ।
किन
अहिले गर्मीमा
मर्नु त कहाँ मर्छ, त्यही पनि भिज्छ, गोरु गाईलाई गाह्रो हुन्छ भन्ने कुरा मात्रै हो।
मेरो चप्पल कहाँ दादा,
तेरो त लु पर अम्बाको फेदमा देखे जस्तो लाग्छ।
को को वुमेन कहाँ हिँडेको?
एउटा खाल्टाको कति दिने हो?
दिनु घटाउने कि नआउने कि?
खै।
ढाट राखिदेऊ न, फर्क गरिदेऊ न। भाले कता छ? भाले निकाल्नु, व्यवस्था हान्नु पर्ने भयो। अब ढिलो हुन्छ। थाहा छ कि छैन तँलाई? थाहा छैन?
मेरे को नहीं पता।
ए मान्छे यता आगो फुकेको हुन्थ्यो नि त, पोल्नु त यता सजिलो हुन्थ्यो नि त।
भिडियो नै बनाइदिनु।
आजको हाम्रो व्यवस्था चाहिँ पोथी रहेछ, खास भाले होइन रहेछ।
भिडियो भइरहेछ र हामी त खाँदैनौँ कहिले।
हो र यहीँ फाल्यो। हजुर मम्मी, अरे
नदेखाउने क्यामेरामा।
यो रगत देखाउनु हुँदैन क्या युट्युबले के गरिदिन्छ।
ए
कसरी
के खाएको स्वास्थ्यलाई धुम्रपान हानिकारक छ, हेर खोकीका यता दम बढिसक्यो।
यो चाहिँ भ्लगर हुँदो रहेछ मान्छे चाहिँ।
दामी भ्यू देखिरहेको छ है राति यतातिर। आमामा खतरा देखिँदो रहेछ यार। धारा पानीभन्दा ओखलढुङ्गा झिलिमिली देखिँदो रहेछ त हौ। पितृघर हाम्रो।
मान्ने है के अरे?
अँ, म
दाइ पनि रोपाइँतिर हुनुहुन्छ अरे भन्ने सुनेको थिएँ हल्ला।
हो र, हल्ला पुगिहालेछ है।
सन्चै हुनुहुन्छ? इन्टरभ्यू लिनु पर्यो सानोतिनो एउटा।
बवालै गर्ने भएछ भाइले।
आयो।
छोड्दै आजलाई
पत्रकार भाग्य नबनेर फ्लप खुवाउने रहेछ भाग्य नबनेर फ्लप खुवाउने रहेछ।
होस् आजलाई होस्। हजुर
खुवाउने रहेछ।
खुवाउँछु नि।
आज मेरो इन्टरभ्यू दिने अलिक मिलेको छैन, भरे भोलि दिउँला।
मुड छैन? ल ल ल, बोतल चढाएपछि मात्रै हो।
बोतल चढाएको दिन मात्रै हो।
नुहाइदिएको नि,
नलाउनु त।
म मात्र बाँकी रहेछु त नुहाउनु त।
अब सुजनले के अरे के जातिको अरे के को बोट अरे?
मोबाइल बनाउनै एउटा आलो हो।
खै सुप उम्लेको उम्लै छ यहाँनिर, सब चिलिक चिलिक भइसके।
स्यानको बोट एउटाको 2500 पर्छ भनेर लगाइदिनु छ अरे।
हाम्रो मन्दा त झन् घोटेको घोटे थियो, ब्रसले पुरा यस्तो यस्तो दिएको दिएकै बन्दना।
उसको त त्यही हो। एउटा
अङ्कल त्यति गर्नु।
एउटा जगमा
हाम्रो खानकी अब सुरु हुन लाग्यो। अब यति खाएपछि अब टक्क सर्दी जान्छ होइन, गलेको सबै जान्छ, अनि जाने हो सुत्ने हो।
रुपियाँ हात धोइहाल्छ त्यहाँ।
हात धुनु त्यो धारे।